यो ज्ञानेन्द्र साई भन्ने जन्तु निकै फुरफुर गरेर हिँड्छ। यो मुलालाई केही पनि थाहा छैन, यो मुला बच्चा हो हाम्रो लागि। राजाको पालामा के भयो कस्तो भयो भन्ने यसलाई के थाहा मुला, हावामा बोलेछ हिँडेछ मुला। यो आफूलाई कति नै ठुलो सोच्छ मुला। हिजो राउटे मुला कन्दमूल खाएर बाँचेको मान्छे, कमलको जरा बेचेर बाँचेको मान्छे आज आएर यहाँ साइकल चढेर हिँड्थ्यो ललितपुरमा। अहिले भ्रष्टाचार गरेर सांसद भइरहेछ। भ्रष्टाचारको देशको विकास गर्नु भन्दा भ्रष्टाचार गरेर हिँडेछ, घर जग्गा गाडी पाएछ, ठुला कुरा गर्छ। प्रचण्डले यदि यो व्यवस्था नल्याएको भए, गणतन्त्र नल्याएको भए यसले राजासँग यसरी बोल्न पाउँथ्यो? अहिले राजाको पैसा खान पाइन्छ, राजाको पछि लाग्छ। अवसरवादी हो यो फटा साले। यो जस्तो फटा त कोही पनि छैन भन्ने हो नि। हेर जनताहरू, हामीले यस्ता मान्छेका पछि लाग्यौँ भने यो देश फेरि नि 204 वर्ष होइन 408 वर्ष पछाडि पर्छ। हिजो 204 वर्षसँग राजाले के गरे? हाम्रो गाउँहरूमा कुनै पनि गाउँमा बाटो थिएन। अहिले जता पनि बाटो छ, जता पनि पानीको सुविधा छ, फोनको व्यवस्था छ, हरेक कुराको विकास भइरहेछ। यो चाहिँ विकास होइन। राजाको पालामा हामीले न राजालाई भेट्न पाउँथ्यौँ न देख्न पाउँथ्यौँ। टाढैबाट टुरीखेलमा भन्ने ठाउँमा प्लेनमा जान्थ्यो। त्यो 5-7 वर्षपछि राजा आएपछि भनेपछि सबै स्कुलहरू पिटी एउटा मादलमा खुट्टा चाल्दै गएर उसलाई ऊ टाढाबाट हेर्नु पर्थ्यो, न गरिबका दुःखहरू उसले बुझ्थ्यो। अहिले त गाउँ गाउँमा सरकार राख्दैछ, आफ्नो समस्याहरू गाउँको अध्यक्षलाई भन्न पाइयो, तुरुन्तको तुरुन्त काम गर्न पाइयो, नागरिकतादेखि लिएर हरेक कुराहरू तुरुन्तको तुरुन्त बन्छ। अनि यो चाहिँ विकास होइन। अनि यो राउटेले भनेको कुरामा हिँड्ने नि। अर्को फटा छ त्यस्तै, त्यो फटाले चाहिँ उहाँ बैंकको पैसा टन्न खाइछ, घिचिछ, बैंकको पैसा जसले मिना गर्छ त्यसको त्यो चिज एउटा ल्याउँछु भनेर हिँडिरहेको छ। अहिले राजापट्टि लागेको छ, राजासँग कति पैसा लियो खायो। पहिला प्रचण्डसँग हिँड्यो, त्यहाँबाट केपी ओलीसँग हिँड्यो, अहिले राजापट्टि गइरहेछ। यस्ता फटाको पछाडि हामी नेपाली जनताहरू लाग्ने हो भने किन नबुझेको भने के? कम्तीमा पनि हामी 30 वर्षदेखि 31 सालदेखि 35 सालभन्दा अगाडिका व्यक्तिहरूले केही न केही बुझेका छन्, राजाका हरकतहरू बुझेका छन्। त्यहाँभन्दा अहिलेका यी फुच्चीहरू, फुच्चे र फाचेहरू त्यो ज्ञानेन्द्र साईहरूको पछि लागेर हिँडेका छन्। राजा राजा चाहियो रे त्यसका बाजे, राजा किन चाहियो राजा? राजाको हरकत थाहा छ, खुब जानेका छन्। राजा आऊ देश बचाउने, घन्टा बचाउँछ, त्यसले के बचायो? आफ्नो दाजु भाउजू त बचाउन सकेन, त्यसले आफूलाई बचाउँछ। छोरो चाहिँ त्यस्तै गजेर छ। हिजो हाम्रो एउटा सानो पसल राख्दाखेरि त मलाई राम्रो केटी एउटा काम गर्ने राख्यो भने उसलाई मन पर्यो भने उठाएर हिँडिन्थ्यो। त्यस्ता खालका गजेरेले भोलि गएर यसको हातमा दियो भने त ल गाँजा खाएको बेलामा यो देश पनि अरू देशलाई बेचिदिउँ भन्यो भने सिद्धिएन भनेको। के बुझेको छ क्या? हावामा उफ्रिँदै हिँड्ने भनेको। हिजोको आन्दोलनले पनि त बतायो नि, राजावादीहरू कतिसम्म फटाएर छन्, अरूका लुटेर खाँदा रहेछन् भन्ने त देखाइसक्यो त त्यहाँ। त्यसका नेताले डन पाराले देखायो। यस्ता हावा कुरा गरेर यस्ताका पछि लाग्नु भन्दा बरु तिमीहरू नजानेको छैन भने केही कुरा सिक, आफ्नो काम गर, आफ्नो आफू बन के, यस्ता हावाको पछि नलाग। त्यही दुर्गा प्रसाई डाँका माओवादीपट्टि 20 वर्ष हिँड्ने भनेर भन्दै हिँड्छ। होइन त्यो 20 वर्षमा यो माओवादी नराम्रो भनेर त्यसलाई थाहा हुँदा हुँदै त्यसले त्यति बेला किन विरोध गरेन? त्यो कुकुरले खाना पाउन्जेलसम्म त्यही माओवादी राम्रो भयो। यो अवसरवादी, यो फटा डाँका, यो चोर फटा, यो यस्ता मुलाहरूको पछि कोही पनि नलाग्नु होला, बुझ्नुभयो नि? यो राष्ट्रिय फटा मान्छे हो, राष्ट्रिय फटा। अहिले राजावादीहरूले सिधै लुटेर खान्छन्, सिधै। अनि एमाले चाहिँ घुमाएर लुटेर खान्छ, काङ्ग्रेस र एमाले घुमाएर लुटेर खान्छन्। यति मात्रै फरक हो क्या। लुटेर आउने लुटेराहरूलाई तह लाउन तपाईँ हामीले जान्नुपर्छ के को राम्रो। यो गणतन्त्र नराम्रो होइन, गणतन्त्र राम्रो हो। गणतन्त्रमा काम गर्ने व्यक्तिहरू नराम्रा हुन्, यस्तालाई पछार्नुपर्छ। तपाईँ हामी मिलेर गणतन्त्रलाई जोगाउनुपर्छ, यस्ता फटाहरूलाई पछार्नुपर्छ, अनि हाम्रो विकास, हाम्रो देशको विकास हुन्छ के। काम गर्ने मान्छे चाहिँ राम्रा भएनन् हो, त्यसलाई म मान्छु। काम गर्ने राम्रो मान्छेलाई छान्ने, 84मा यस्ताहरूलाई सबै पछार्ने काम गर्नुहोस्, अनि मात्रै देशको विकास हुन्छ।